नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लामो समयदेखि बन्द हुँदा खण्डहर भइसकेको हेटौँडा कपडा उद्योग चलाउने बहस सुरु। चलाउन सके देशको आर्थिक अवस्था मजबुत बनाउन र रोजगारी सिर्जनामा महत्त्वपूर्ण हुने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्यो अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी। अस्पतालहरूको सेवा प्रवाह बिरामी मैत्री, गुणस्तरीय र प्रभावकारी बनाउने उद्देश्य।
व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा नपठाउन म्यान पावर व्यवसायहरूलाई सरकारको चेतावनी। कामदारहरूको सुरक्षा जोखिम र ठगीका घटना बढ्ने सम्भावना उच्च रहने दावी।
पेट्रोल तथा डिजेलबाट चल्ने यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा बढ्यो। न्यूनतम भाडा अब 24 रुपैयाँ कायम। विद्युतीय यात्रुवाहक सवारी साधनको भने यथावत।
सरकारले तोक्यो गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य। गहुँको प्रति क्विन्टल 2856 रुपियाँ 49 पैसा र धानको 3945 रुपियाँ निर्धारण। गत वर्षको तुलनामा बढी।
रुस युक्रेनबीच 32 घण्टाको अस्थायी युद्ध विराम। दुवै देशमा मनाइने इस्टर पर्वको अवसरमा आक्रमण प्रत्याक्रमण नहुने, स्थायी शान्तिको सम्भावना भने अनिश्चित।
र नेपाल फुटबल विवाद मिलाउन फिफा र एएफसीले दिएको समय घर्किँदै फिफा र एएफसीको प्रतिनिधि समेतको संयुक्त बैठक हुनुपर्ने राष्ट्रिय खेलकुद परिषदको प्रस्ताव।
माउन्टेन समाचार अब विस्तारमा। लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने बहस सुरु भएको छ। गृहमन्त्री सुदन गुरुङले प्रहरीको पोसाक स्वदेशमै उत्पादन गर्ने घोषणा गरेसँगै संसदमा समेत उद्योग सञ्चालनको माग उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि सरकारी उद्योगहरू निजीकै दाँजोमा सञ्चालन गर्न सकिने भन्दै आएका छन्। एक रिपोर्ट। बन्द रहेको हेटौडा कपडा उद्योग पुनः चलाउने विषयमा बहस हुन थालेको छ। 2057 सालदेखि बन्द यो उद्योग 2060 सालमा खारेजीमा लैजाने निर्णय मन्त्री परिषदले गरे पनि 2066 सालमा खारेज गरिएको थियो। दोस्रो जनआन्दोलनपछि प्रचण्डको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उद्योग पुनः सञ्चालनको तयारी पनि गरिएको थियो, तर नसकिएपछि 2066 सालमा पुनः खारेज भएको हो। बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेसँगै हेटौडा कपडा उद्योग पुनः सञ्चालनको बहस सतहमा आएको हो। यो सरकारबाट वर्षौंदेखि बन्द कपडा उद्योगले पुनर्जीवन पाउने धेरैमा आशा पलाएको छ। यो विषय प्रतिनिधि सभा र बागमती प्रदेश सभामा समेत उठेको छ। सांसदहरूले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनका लागि पहल गर्न सरकारलाई आग्रह गरेका छन्। हेटौडा कपडा लगायत अन्य बन्द उद्योग चलाउन सके देशको आर्थिक अवस्था मजबुत बनाउन र रोजगारीको अभावले विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै रोक्न सकिने पहिलो र प्रभावकारी कदम हुनेमा सायद नै दुई मत होला। हेटौडा कपडा उद्योग सञ्चालन गर्ने बारे 17 माघ 2080मा सेनाले सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ। प्रतिवेदनमा हाल उद्योगमा रहेका केही संरचना र मेसिनहरू मर्मत सम्भार गर्नुपर्ने र धेरै मेसिनरी नयाँ नै खरिद गर्नुपर्ने उल्लेख छ। सेनाको अध्ययनले तत्काल 1 अर्ब 93 करोड सुरुवाती लगानी र वार्षिक 78 करोड सञ्चालन खर्च आफै जुटाएर उद्योग सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको छ। त्यसका लागि नेपाली सेनाको सैनिक कल्याणकारी कोषमा बजेट पर्याप्त रहेको भन्दै उद्योग चलाउन आवश्यक पुँजी सरकारले दिन नपर्ने र सैनिक कल्याणकारी कोषबाटै खर्चने सेनाले प्रतिवेदनमा उल्लेख गरेको छ। उद्योगबाट उत्पादित कपडा सुरक्षा निकाय र निजामती कर्मचारीलाई प्रयोगका लागि बाध्यकारी बनाउन सके बजारको कुनै समस्या समेत नपर्ने सेनाको सुझाव छ। देशमै कपडा उत्पादन गर्ने लक्ष्यसहित 2032 भदौ 30 गते कम्पनी दर्ता गरी 2032 साल पुसमा शिलान्यास गरिएको उद्योगले 2035 साल कार्तिकमा परीक्षण उत्पादन गरेको थियो। मुख्य गरी सुती धागो, कोरा, रङ्गीन बुट्टेदार र सेतो कपडा उत्पादन गर्दै आएको हेटौडा कपडा उद्योगले नेपाली सेनाको लागि आवश्यक पर्ने कपडा पनि उत्पादन गर्ने गर्दा 1200 श्रमिकले प्रत्यक्ष रोजगारी पाएका थिए।
तर 2046 सालमा प्रजातन्त्र स्थापना भएसँगै हुने गरेका राजनैतिक नियुक्ति बन्द र हडतालका कारण उद्योगले बिस्तारै घाटा बेहोर्न थाल्यो। आर्थिक वर्ष 2053-54मा उद्योग पहिलो पटक घाटामा गएको थियो। करोडौं मूल्यका मेसिन, ठूलो भौतिक संरचना र उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार हुँदाहुँदै पनि उद्योग वर्षौंदेखि प्रयोगविहीन अवस्थामा खण्डहर बनेको छ। सेनाको पछिल्लो प्रतिवेदनले उद्योग पुनः सञ्चालन सम्भव भएको औँल्याएको छ। नयाँ सरकारका लागि यो हेटौडा कपडा उद्योगको पुनर्जीवन दिने प्रयास महत्त्वपूर्ण हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सरकारले स्वास्थ्य संस्थाहरूको सेवा व्यवस्थापनका लागि अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। कार्यविधिले अस्पताल व्यवस्थापनका लागि सेवा प्रवाह, डिजिटल प्रणाली, जनशक्ति आचरण र औषधि व्यवस्थापनका क्षेत्रमा कडा र अनिवार्य सुधारात्मक प्रावधानहरू तय गरेको सरकारको दावी छ।
मन्त्री परिषदको चैत 13 को बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू बमोजिम सरकारले स्वास्थ्य संस्थाहरूको सेवा व्यवस्थापनका लागि अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ, जसले जनस्वास्थ्य सेवा ऐन 2075 का विभिन्न प्रावधानहरूलाई थप व्यवस्थित रूपमा लागू गर्ने लक्ष्य राखेको जनाइएको छ। कार्यविधिले अस्पताल व्यवस्थापनका लागि सेवा प्रवाह, डिजिटल प्रणाली, जनशक्ति आचरण र औषधि व्यवस्थापनका क्षेत्रमा कडा र अनिवार्य सुधारात्मक प्रावधानहरू तय गरेको छ। अस्पतालहरूको सेवा प्रवाहलाई गुणस्तरीय, प्रभावकारी र नागरिक मैत्री बनाउने उद्देश्यले उक्त कार्यविधि लागू गरिएको सरकारको दावी छ। कार्यविधिले सरकारी तथा सार्वजनिक अस्पतालहरूमा सेवा व्यवस्थापन, बिरामी मैत्री व्यवहार, पारदर्शिता र उत्तरदायित्वलाई प्राथमिकतामा राखेको छ। अस्पतालहरूमा सेवा लिने बिरामीलाई सहज पहुँच सुनिश्चित गर्न, प्रतीक्षा समय घटाउन र उपचार प्रक्रियालाई व्यवस्थित बनाउन विशेष जोड दिइएको छ। कार्यविधिमा अस्पतालको भौतिक पूर्वाधार सुधार, आवश्यक जनशक्ति व्यवस्थापन, उपकरणहरूको उचित प्रयोग तथा नियमित अनुगमनको व्यवस्था समेत गरिएको छ। साथै सेवा गुणस्तर मापनका लागि मापदण्ड निर्धारण गरी मूल्याङ्कन प्रणालीलाई पनि सुदृढ बनाउने उल्लेख गरिएको छ। अब अस्पतालहरूले सेवाग्राहीको भिड व्यवस्थापनका लागि टिकट र क्यास काउन्टरहरू थप गर्नुपर्नेछ भने असहाय, वृद्ध वृद्धा, अपाङ्गता भएका र गर्भवतीलाई प्राथमिकता दिनु अनिवार्य गरिएको छ। अस्पतालमा हुने प्रयोगशाला र रेडियो इमेजिङका सबै प्रतिवेदनहरू सम्भव भएसम्म 24 घण्टाभित्र उपलब्ध गराउनु पर्नेछ। प्रविधि मैत्री सेवाका लागि अनलाइन बुकिङ, रिपोर्ट डिस्प्याच र ई पेमेन्ट वा क्यूआर कोड मार्फत भुक्तानी प्रणाली लागू गर्नुपर्नेछ। साथै उपचारको ढिलाइ अन्त्य गर्न उच्च गतिको डेडिकेटेड इन्टरनेट र एकीकृत इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणाली विकास गर्नुपर्नेछ। अस्पतालले ओपीडी सेवा कार्यालय समयको पूरा अवधि सञ्चालन गर्नुपर्ने र ओपीडी कक्ष बाहिर खटिएका चिकित्सकहरूको नाम स्पष्ट रूपमा डिस्प्ले गर्नुपर्ने प्रावधान छ। आकस्मिक सेवाका लागि 24 घण्टा जनशक्ति तयारी अवस्थामा राख्नुपर्ने र बिरामीले तत्काल खर्च बेहोर्न नसके पनि उपचार सेवा उपलब्ध गराउनु अस्पतालको अनिवार्य दायित्व हुनेछ। पूर्वाधार र सरसफाइतर्फ दैनिक कार्यतालिका बनाएर शौचालय तथा भुइँ सफा गर्नुपर्ने, बिग्रेका उपकरण मर्मत गर्ने र अस्पतालमा नेपाली भाषामा सङ्केत सहितको रङ्गीन नेभिगेसन प्रणाली राख्नुपर्नेछ। कर्मचारीहरूको उपस्थितिका लागि विद्युतीय हाजिरी अनिवार्य गरिएको छ भने सेवाग्राहीसँग रुखो व्यवहार गर्ने कर्मचारीलाई कार्य समयपछि 1 घण्टाको सिफ्ट स्किल सेसनमा सहभागी गराउनु पर्ने भएको छ। यस्तै औषधि व्यवस्थापनका लागि सबै सरकारी अस्पतालले आफ्नै सुलभ फार्मेसी सञ्चालन गर्नुपर्नेछ भने चिकित्सकले प्रेस्क्रिप्सन लेख्दा अनिवार्य रूपमा फार्मेसीमा उपलब्ध भएको औषधिका सूचीका आधारमा मात्र लेख्नुपर्नेछ। बिरामी रेफर गर्नुपर्दा सरकारी अस्पतालहरूसँग फोनमा समन्वय गरी रेफर स्लिपसहित पठाउनु पर्ने व्यवस्था समेत गरिएको छ। कार्यालय समयमा औषधि बिक्री प्रवर्धक एमआरहरूलाई प्रवेश निषेध गर्नुपर्ने कडा व्यवस्था समेत कार्यविधिमा छ। स्वास्थ्य क्षेत्र राज्यको आधारभूत दायित्वभित्र पर्ने संवेदनशील क्षेत्र हो, जहाँ गुणस्तर पहुँचले नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्छ। यही सन्दर्भमा स्वास्थ्य संस्थाहरूको सेवा व्यवस्थापनलाई व्यवस्थित, प्रभावकारी बनाउने उद्देश्यसहित अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी भएको हो। यसले लामो समयदेखि आलोचित हुँदै आएका सार्वजनिक स्वास्थ्य सेवाका कमजोरीहरू सुधार्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरो।
वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायीहरूलाई व्यक्तिगत श्रम स्वीकृति मार्फत कामदारहरूलाई विदेश पठाउने गतिविधि नगर्न चेतावनी दिएको छ। पछिल्लो समय केही म्यानपावर कम्पनीहरूले संस्थागत प्रक्रियालाई छल्दै व्यक्तिगत श्रम स्वीकृति मार्फत कामदार पठाउने प्रवृत्ति बढेको पाइएपछि यस्तो सचेतना जारी गरिएको हो। एक रिपोर्ट। वैदेशिक रोजगारमा जानका लागि कानुनी प्रक्रिया पूरा गरी व्यक्तिगत र संस्थागत गरी दुई किसिमले श्रम स्वीकृति प्राप्त गर्न सकिन्छ। संस्थागत तरिकामा कामदारहरू वैदेशिक रोजगार विभागबाट इजाजत पत्र प्राप्त म्यानपावर कम्पनी मार्फत विदेश जाने गर्छन्, जसमा कम्पनीले रोजगारी खोज्ने, करारपत्र मिलाउने, भिसा प्रक्रिया गर्ने, बीमा, अभिमुखीकरण, तालिम लगायतका कामहरू व्यवस्थित रूपमा गरिदिन्छन्। सरकारको प्रत्यक्ष निगरानी हुने भएकाले कामदारहरूले न्यूनतम तलब, सुविधा, बीमा र समस्या पर्दा उद्धार तथा क्षतिपूर्ति पाउने अधिकार सुरक्षित हुन्छ। यस्तै व्यक्तिगत श्रम स्वीकृतिमा भने व्यक्ति आफैले विदेशमा रोजगारदाता खोजेर आफै प्रक्रिया पूरा गरी जाने गरेका हुन्छन्। यो प्रावधान खास गरी विदेशमा रहेका आफन्त वा चिनजानको आधारमा काम पक्का भएपछि प्रयोग गर्ने गरिएको हुन्छ। तर यसमा सरकारी निगरानी सीमित हुने भएकाले करार उल्लङ्घन, तलब नपाउने, ठगीमा पर्ने वा समस्या पर्दा सहयोग नपाउने जोखिम बढी हुन्छ। यसैबीच पछिल्लो समय विभिन्न म्यानपावर कम्पनीहरूले पनि व्यक्तिगत श्रम स्वीकृति मार्फत कामदारहरूलाई विदेश पठाइरहेको पाइएको भन्दै वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीहरूलाई व्यक्तिगत श्रम स्वीकृतिमा कसैलाई पनि वैदेशिक रोजगारीमा नपठाउन अनुरोध गरेको छ। कतिपय म्यानपावर व्यवसायीले व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा पठाउने गरेको भन्दै विभागले सचेत गराएको हो। विभाग तथा अन्तर्गतका कार्यालयहरूबाट मात्रै वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति सम्बन्धी कार्य व्यक्तिगत र संस्थागत गरी दुई प्रक्रियाबाट हुँदै आएका छन्। व्यक्तिगत श्रम स्वीकृतिका लागि व्यक्ति स्वयंले वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीबाट अनलाइन आवेदन दिनुपर्ने हुन्छ भने संस्थागत श्रम स्वीकृतिको कार्य इजाजत पत्र प्राप्त संस्थाहरू मार्फत हुने व्यवस्था छ। तर कतिपय म्यानपावरले व्यक्तिगत श्रम स्वीकृतिमा समेत पठाउने गरेको भन्दै विभागले त्यस्तो नगर्न अनुरोध गर्दै कारवाही गर्ने चेतावनी दिएको हो। त्यस्तो कार्य गरेको पाइएमा वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार कारवाही गरिने चेतावनी समेत विभागले दिएको छ। वैदेशिक रोजगार ऐनमा इजाजत पत्रवालाले व्यक्तिगत रूपमा कामदार पठाएमा त्यस्तो इजाजत पत्रवालालाई 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा इजाजत पत्र रद्द वा दुवै सजाय हुने व्यवस्था छ। मेनपावर कम्पनीहरूले यस्तो तरिका अपनाउँदा राज्यको निगरानी प्रणाली कमजोर हुने, कामदारहरूको सुरक्षा जोखिममा पर्ने र ठगीका घटना बढ्ने सम्भावना उच्च रहने विभागको भनाइ छ। यसका साथै विभागले विभाग आसपास रहेका साइबर सेन्टर र तालिम केन्द्रबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना हटाउन समेत निर्देशन दिएको छ। यहाँ श्रम गरिन्छ, श्रम स्वीकृति सम्बन्धी कार्य गरिन्छ, श्रम अनलाइन फारम भरिन्छ लगायतका श्रम सम्बन्धी भ्रमपूर्ण सूचनाले वैदेशिक रोजगारीमा जाने सेवाग्राहीलाई भ्रममा पार्ने गरेको भन्दै विभागले ती सूचना तत्काल हटाउन निर्देशन दिएको हो। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएका श्रम तथा रोजगार कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागले स्पष्ट पारेको छ। विभागले सूचना जारी गर्दै काममा भ्रम सिर्जना गर्ने गरी हुने खालका लेखन तथा प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको हो। वैदेशिक रोजगारी नेपाली अर्थतन्त्रको एक महत्त्वपूर्ण आधारस्तम्भ बनिसकेको छ। लाखौं युवाहरू रोजगारीका लागि विदेशिने क्रम जारी रहँदा यस क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु राज्यको दायित्व पनि हो। पछिल्लो समय त वैदेशिक रोजगारीमा जाने र पठाउने प्रक्रियामा देखिएका अनियमितता, ठगी र कानुनी छिद्रहरूको दुरुपयोग हुँदा सरकारले थप कडाई र प्रभावकारी निगरानी गर्नु आवश्यक भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पेट्रोल तथा डिजलबाट चल्ने यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा दर बढेको छ। बागमती प्रदेश सरकार अन्तर्गतको श्रम रोजगार तथा यातायात मन्त्रालयको मन्त्रीस्तरीय निर्णय गर्दै नयाँ भाडा दर निर्धारण गरेको हो। संशोधित भाडा दर शनिबारदेखि लागू भएको छ। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यका भित्र सार्वजनिक सवारी साधनको न्यूनतम भाडा अब 24 रुपियाँ कायम गरिएको छ, जुन यसअघि 19 रुपियाँ भन्दा 5 रुपियाँ बढी हो। दूरीका आधारमा भाडा समायोजन गरिएको छ। 5 किलोमिटरसम्म 24, 10 किलोमिटरसम्म 33, 15 किलोमिटरसम्म 39 र 20 किलोमिटरसम्म 44 रुपियाँ निर्धारण गरिएको छ। 20 किलोमिटर भन्दा माथिको दूरीका लागि 50 रुपियाँ भाडा कायम गरिएको मन्त्रालयले जनाएको छ। इन्धन मूल्य वृद्धि तथा सञ्चालन खर्च बढेकाले भाडा समायोजन गरिएको बागमती सरकारले जानकारी दिएको छ। विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी साधनका हकमा भने 2079 वैशाख 1 गतेदेखि लागू गरिएको पुरानै भाडा दर यथावत राखिएको छ। प्रदेश सरकारले उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर निर्धारण गर्ने नीति लिएको जनाएको छ।
सरकारले सार्वजनिक गरेको शासकीय सुधारका कार्य अन्तर्गत विश्वविद्यालय र विद्यालयमा हुने राजनैतिक दलका भातृ संगठन खारेज गर्ने विषय अहिले राजनैतिक वृत्तमा निकै ठूलो चर्चाको विषय बनेको छ। सरकारले यो निर्णय फिर्ता नगरे संगठनहरू आन्दोलनमा जाने चेतावनी समेत दिइसकेका छन् भने प्राध्यापक तथा विद्यार्थीहरू सरकारको निर्णयमा सकारात्मक देखिएका छन्। एक रिपोर्ट।
सरकारले शासकीय सुधारका लागि विद्यालय र विश्वविद्यालयमा रहेका राजनीतिक दलका विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको छ। विद्यार्थी संगठनहरू 60 दिनभित्र खारेज गरेर 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट स्थापना गर्ने निर्णय गरेको छ। यो विषय अहिले राजनीतिक प्राज्ञिक तथा विद्यार्थीहरूमा निकै चर्चाको विषय बनेको छ। विद्यालय र विश्वविद्यालयमा हुने दलगत राजनीतिका कारण विद्यार्थीको पढाइमा असर पर्ने र स्वतन्त्र विद्यार्थीको हक अधिकार कुण्ठित हुने भन्दै सरकारले गरेको यस निर्णयप्रति सकारात्मक र नकारात्मक दुवै कोणबाट चर्चा भइरहेको छ। दलगत विद्यार्थी संगठन र राजनीतिक दलहरूले यस निर्णयको घोर विरोध गरिरहेका छन्। सरकारले गैर जिम्मेवारीपूर्ण निर्णय गरेको भन्दै संगठनले तुरुन्तै निर्णय फिर्ता लिनुपर्ने र निर्णय फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी दिँदै आन्दोलनका कार्यक्रमहरू समेत सार्वजनिक गरेका छन्। पछिल्लो समय विश्वविद्यालयलाई राजनीतिक दलको अखडा बनाएको आरोप लगाउँदै स्वतन्त्र विद्यार्थीले भने राजनीतिक संगठन खारेज गर्ने सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। क्याम्पस तथा विश्वविद्यालयमा हुने राजनीतिक संगठनका कारण तालाबन्दी, हडताल जस्ता विभिन्न कारणले शैक्षिक संस्थाहरू थला परेका छन् भन्ने चिन्ता र चासो शिक्षक, प्राध्यापक, विद्यार्थी तथा अभिभावकहरूले गरिरहेका छन्। गुणस्तरीय शिक्षाका लागि शैक्षिक संस्थामा राजनीतिक दलका संगठन खारेज गर्नुपर्नेमा शिक्षक तथा प्राध्यापकहरूको जोड छ।
हामी राजनीति बढी गर्छौँ, राजनीति नगर्ने र सिस्टममा चल्ने हो भने त ताला के का लागि? असन्तुष्टिका लागि। असन्तुष्टि कहाँबाट आउँछ? असन्तुष्टि हामीले नै जन्माएको कारणले यो असन्तुष्टि भयो। प्रष्ट शब्दमा भन्नुपर्दा चाहिँ नेपाल सरकारले प्राज्ञिक थलोमा राजनीति चाहिँ बन्द चाहिँ गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो भनेको विश्वविद्यालय भनेको भ्यालु सिस्टम हो। मूल्य र मान्यता हुने ठाउँमा जहाँ प्राध्यापक कुटिन्छ, जहाँ चाहिँ प्राध्यापक आफै यहाँ चाहिँ आन्दोलनमा आउनुपर्ने अवस्थाको सिर्जना भइरहेको छ, जहाँका विद्यार्थीहरू आफ्नो युनिभर्सिटी नपढिकन चाहिँ विदेश जान चाहिँ झोला बोकेर चाहिँ एयरपोर्टतिर दौडिरहेको छ, त्यो अवस्थामा राज्यले यो चिज चाहिँ हेर्नुपर्छ। न्याय नभएको ठाउँमा न्याय दिनु राज्यको दायित्व हो र विश्वविद्यालयलाई पूर्ण रूपमा भ्यालु बेस्ड सिस्टममा चाहिँ चलाउन अब ढिलो भइसक्यो, यसलाई चाहिँ कडाइका साथ लागू गर्नै पर्छ।
राजनीतिक दलमा आबद्ध शैक्षिक संस्थाका विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णयमा त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू सहमत छन्। भागबण्डा र राजनीतिक दलमा आबद्ध विद्यार्थी संगठन खारेज गरेर स्वतन्त्र विद्यार्थी परिषद स्थापना गर्नुपर्ने उनीहरूको भनाइ छ।
चाहिँ खारिज हुनुपर्छ, तर एउटा चाहिँ स्वतन्त्र विद्यार्थी परिषद बनाएर विद्यार्थीको हक हितका लागि चाहिँ एउटा विद्यार्थी नै खारिज चाहिँ गर्नु हुँदैन, किनभने अधिकार सुनिश्चितता गर्नको निम्ति एउटा स्वतन्त्र तरिकाले गैर कुनै सङ्गठनमा आबद्ध नभएको मान्छेहरू ल्याएर चाहिँ त्यस्तो काम चाहिँ गर्न सकिन्छ।
यो निर्णयमा म 100% सहमति छु र वास्तवमा यो यत्रो ठुलो त्रिभुवन विश्वविद्यालयमा यो दलीय सङ्गठनको आवश्यकता पनि छैन, किनभने यो दलीय सङ्गठनले गर्दा होइन यहाँ भिसीदेखि लिएर रेक्टरदेखि लिएर एचओडीसम्म यहाँ सेटिङमा सबैको एउटा भागबन्डाको हिसाबले गर्दा होइन यो पद तपाईँ लिनुहोस्, यो पद म लिन्छु भनेर यहाँ चलिरहेको अवस्था छ।
राजनीतिक स्वार्थसँग जोडिएका राजनीतिक दलमा आबद्ध विद्यार्थी संगठनका कारण शिक्षाको गुणस्तर खस्किरहेको छ भन्ने शैक्षिक संस्थाहरू कमजोर बन्दै गएका छन्।
नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको भए पनि पछिल्लो समय विद्यार्थी नेताहरू राजनीतिक दलहरूको वरिपरि रहेर दलको स्वार्थ पूरा गर्न खोज्दा विद्यार्थी सङ्गठनहरूमा प्रश्न नै खडा भइरहेको देखिन्छ। शैक्षिक संस्थामा रहेका राजनीतिक दलमा आबद्ध सङ्गठन खारेज गर्नुपर्ने माग विगतमा पनि उठेका थिए। विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय सरकारले कसरी कार्यान्वयन गर्छ भन्ने त्यो हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीको निर्देशनमा मन्त्रालयले गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको हो। चालु आर्थिक वर्षमा गहुँको मूल्य प्रति क्विन्टल 2856 रुपियाँ 49 पैसा र धानको मूल्य 3945 रुपियाँ निर्धारण गरेको मन्त्रालयले जनाएको छ। यो 18% चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य हो। 18% भन्दा बढी चिस्यान भएमा प्रति क्विन्टल 1 किलो 200 ग्रामका दरले तौल घटाई मूल्य कायम गर्ने व्यवस्था गरिएको छ। गत वर्षको तुलनामा गहुँको मूल्य प्रति क्विन्टल 77 रुपियाँ 62 पैसा र चैते धानको प्रति क्विन्टल 55 रुपियाँ 8 पैसा वृद्धि भएको हो। गत आर्थिक वर्षमा गहुँको मूल्य 3867 रुपियाँ 38 पैसा प्रति क्विन्टल र चैते धान 2869 पैसा प्रति क्विन्टल रुपियाँ थियो। सरकारले किसानलाई उचित मूल्य सुनिश्चित गर्न र उत्पादन वृद्धि प्रोत्साहन गर्न न्यूनतम समर्थन मूल्य निर्धारण गर्दै आएको छ।
पेट्रोलियम पदार्थ अभावले निर्माणाधीन काकडभिट्टा लौकही सडक निर्माणमा अवरोध आएको छ। पश्चिम एसियाको तनावले सडक कालोपत्र गर्न आवश्यक पर्ने बिटुमिन अभाव भएको निर्माण कम्पनी इब्रास्कन कालिका जेभीका प्रोजेक्ट म्यानेजर उज्जवल प्रसाईले जानकारी दिनुभयो। कागडभिट्टा लौकही सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा इब्रास्कन कालिका जेभीले स्तरोन्नतिको काम गरिरहेको छ। सडक कालोपत्रे गर्न मुख्य सिजनमा कम्पनीले स्टकमा राखेको बिटुमिनले 10-15 दिन पुग्ने प्रसाई बताउनुहुन्छ। वर्षा अघि पहिलो लेयरको कालोपत्रे गर्न 22 किलोमिटर सडकमा बेस बिछ्याएर तयार भइसकेको छ।
चाहिँ बिटुमिन अहिले एकदमै धेरै बढेको छ। हामीले चाहिँ बिटुमिन चाहिँ अहिले झन्डै झन्डै अब नपाएर हामीले एकदम आफ्नो बढीभन्दा बढी रकममा चाहिँ कमसेकम 15-20 दिनलाई एक महिनालाई चल्ने जस्तो चाहिँ बिटुमिन हामीले लिएर आएको छौँ। पुग्ने जति बिटुमिन चाहिँ लिएर आएको छौँ अहिले। यो तर यो धेरै धेरै स्टकमा चाहिँ छैन, ठिक्क छ स्टक। अब यो युद्ध अलि लम्बियो भने चाहिँ हामीलाई अझ असर पर्छ र अहिले तेल पनि सर्वसुलभ तरिकाले, डिजेल सर्वसुलभ तरिकाले पाएको छैनौँ हामीले। त्यसले गर्दा र अर्को कुरा के पनि भने डिजेलको मूल्य बढ्ने बित्तिकैमा हरेक चिजको मूल्य बढ्छ।
निर्माण कम्पनीसँग स्टकमा रहेको बिटुमिनले मात्रै कालोपत्र गर्ने अवस्था रहेको कागडभिट्टा लौकही सडक आयोजना पूर्वी खण्डका आयोजना प्रमुख सिडिई सुनिल बाबु पन्तले बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य बढेर काम गर्न नसक्ने अवस्थाको जानकारी निर्माण पक्षले आयोजनालाई गराइसकेको सिडिई पन्तको भनाइ छ।
पानी अलिक पर्ने खालको कारणले पनि हामीले कालोपत्रे गर्न सकेका छैनौँ कि बढी हामीलाई असर गर्ने कालोपत्रेमा हो, इन्धन र कालोपत्रेमा हो गर्ने होइन। इन्धनको मूल्य अचानक वृद्धि हुँदा र इन्धनको खोजे जति इन्धन प्राप्त नहुँदा किन्न पनि नपाउँदाखेरि हो। हालसम्म त्यस्तो मेजर समस्या देखेको छैन इन्धनको हकमा। कालोपत्रेको लागि भिटामिनको हकमा चाहिँ अब त्यसले समस्या पार्ला जस्तो देखिरहेको छ। अहिले जे छ भिटामिन त्यसैले काम गरिरहेको अवस्था, काम पनि स्लो भएको अहिले, किनभने यो बेलामा केही दिनदेखि पानी परिरहेछ, त्यसले गर्दा कालोपत्रे गर्न सकेका छैन। त्योभन्दा अगाडि चुनाव थियो र अब स्टक भइन्जेललाई समस्या छैन, स्टक सकिएपछि चाहिँ प्रब्लम आउँछ।
निर्माण व्यवसायीले बिटुमिन आयात गर्न खोलेको एलसी समेत फिर्ता भएको जानकारी आयोजनालाई गराएको पन्तले बताउनुभयो। यो सडक आयोजनामा पेट्रोलियम पदार्थको सङ्कटसँगै मौसमले पनि साथ नदिएको आयोजना प्रमुख पन्तले स्पष्ट पार्नुभयो। पूर्वी खण्ड अन्तर्गत काकडभिट्टा सीतापुरीसम्म 45 किलोमिटर लम्बाइको यो सडक 10 अर्ब 6 करोड 94 लाखको लागतमा स्तरोन्नति भइरहेको छ।
मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुँको ब्यास नगरपालिका 4 र 5 मादी नदीमाथि निर्माणाधीन पुलको काम 75% सकिएको छ। पुल निर्माण गरिरहेको अनक कन्स्ट्रक्सनका प्रतिनिधि दिनेश कुमार श्रेष्ठका अनुसार पुलको मुख्य काम जेठ महिनाभित्र सकिनेछ। अन्य सामान्य काम मात्र बाँकी रहने उहाँले बताउनुभयो। विभिन्न विवादका कारणले पुल निर्माण ढिलाइ भएको उहाँको भनाइ छ।
छैटौँ स्पानको चाहिँ नेटवर्क आर्कको चाहिँ तलको गर्डर बिम चाहिँ आज ढलान भइरहेको छ र यो स्ल्याब चाहिँ हामी अब यसको 3 हप्तापछि यसको स्ल्याब पनि गर्छौँ र माथिको नेटवर्क आर्च चाहिँ हाम्रो दुइटै स्पानको गर्दाखेरि चाहिँ वैशाखभित्र हामी चाहिँ आर्च गरिसक्नेछौँ र त्यसपछि पनि आर्च गरिसकेपछि यो चाहिँ हाम्रो नेटवर्क आर्च चाहिँ ह्याङ्गरहरू ट्युनिङ गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ केही समय त्यसपछि लाग्नेछ र यो जेठ महिनाभित्र चाहिँ हामीले लगभग लगभग पुलको काम चाहिँ सम्पन्न गर्ने।
2079 साउन 26मा निर्माण सम्पन्न भएको पुलको काम 2082 भदौ 21 गतेभित्र सक्ने लक्ष्य पुरा नभएपछि 2083 असार 19 गतेसम्म म्याद थप भएको एडीबीका आयोजना निर्देशक चुडाराज ढकालले जानकारी दिनुभयो।
अलिकति त्यो पुललाई ब्युटिफुल बनाउने गरी आर्क सहितको चाहिँ काम हुँदैछ र आर्कको डिजाइन बाँकी, ढलाइ बाँकी छ। गडरहरूसम्म, होरिजेन्टल गडरहरूसम्म ढलाइ भइसकेको छ। माथि पुलको पूर्वपट्टि चाहिँ बस्ती नजिकै भएर ठुलो काट्नुपर्ने, पहाडमा अलिक धेरै काट्न पऱ्यो भने त्यो हाम्रो 50 मिटर राइट अफ वे भन्दा बाहिर जाने रहेछ क्या, किन त्यो स्लोपले गर्दा। भने पश्चिम खण्डमा चाहिँ हाम्रो डिजाइन डिभिजनकै भवन पर्छ र त्यो भवनको बिचबाट जानुपर्ने भएकोले त्यहाँ भवनहरूलाई पनि केही एडजस्ट गरिदिनु पर्ने स्थिति छ। त्यो कामहरू पनि सँगै गर्दैछौँ।
6वटा स्पानको यो पुल 315 मिटर लामो हुनेछ। पुल बनाउन 1 अर्ब 21 करोडमा ठेक्का सम्झौता भएको हो। पृथ्वी राजमार्गको सबैभन्दा आर्क डिजाइनको यो पुल 4 लेनको हुनेछ। विगतमा निर्वाचन लगायतका कारणले निर्माण ढिलाइ भए पनि अब कामले गति लिने विश्वास निर्माण कम्पनीको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मुखुन्डो उत्रिएको टिप्पणी गर्नुभएको छ। सुशासनको नाममा आएका मन्त्री र सभामुखले पारदर्शिताको धज्जी उडाएको उहाँले आरोप लगाउनुभयो। सभामुखको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उहाँले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरिएको छ कि छैन भन्ने जवाफ दिनुपर्ने बताउनुभयो।
आजको दुनियाँमा श्रमिकबाट मालिक बन्न सक्दछ, प्रविधिले त्यो आधार सामर्थ्य प्रदान गरेको छ। तर श्रमिकबाट मालिक बन्दाखेरि आर्जन गरिएको सम्पत्ति विदेशमा कमाएर नेपालमा ल्याउँदाखेरि वैध च्यानलबाट ल्याएको हो कि होइन प्रमाण जुटाउन सकिन्छ? विदेशबाट ल्याउँदाखेरि राज्यलाई बुझाउनु पर्ने कर तिर्या छ कि छैन सभामुखजीले पुष्टि गर्नुभएको छ।
महासचिव पोखरेलले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने दृढता समेत व्यक्त गर्नुभयो। उहाँले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठन वर्षको रूपमा मनाउने घोषणा समेत गर्नुभयो।
हामी जनतातिर फर्कनेछौँ, जनतासँगको सम्बन्धलाई कसिलो बनाउनेछौँ र त्यसको जगमा फेरि हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन जो लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनका रूपमा रहेको छ, यो आन्दोलनलाई पुनर्जागृत र पुनर्गठित गरिकन राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने निर्णायक शक्तिका रूपमा विकास गर्ने हाम्रो सङ्कल्पलाई हामी स्थापित गर्नेछौँ भन्ने कुराको विश्वास र अपेक्षाका साथ हामी अगाडि बढ्नु पर्दछ।
पोखरेलले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको दावी गर्नुभयो। विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने ठोकुवा गर्दै उहाँले विचार नमिल्नेहरूबीच स्वार्थको टकराव आउन साथ विग्रह हुने पनि बताउनुभयो।
जब कुनै पनि राजनीतिक आन्दोलनभित्र स्वार्थले मात्रै जोड्दछ, विचारले भावनाले जोड्या हुँदैन, त्यो एकता लामो समयसम्म चल्न सक्दैन भन्ने कुरा हाम्रै आफ्नै नेकपा कालको अनुभवले पनि बताउँछ। विचारका आधारमा, कार्यक्रमका आधारमा, नीतिका आधारमा मेलजोल भएको भए नेकपा पनि सफल हुन्थ्यो। त्यहाँ पनि स्वार्थले काम गर्यो, यहाँ पनि स्वार्थले काम गरेको छ भन्नुको अर्थ के हो त भन्दाखेरि यसको भविष्य पनि लामो हुन सक्दैन।
संसदमा बोलेर जनतासँग संवाद नगरेकोमा प्रधानमन्त्रीको आलोचना गर्दै पोखरेलले सुरक्षा निकायका कार्यक्रममा घण्टौं बोल्न सक्ने तर जनताको सार्वभौम थलो संसदमा बोल्न डराउने कस्तो लोकतन्त्र हो भन्दै प्रश्न समेत गर्नुभयो।
बुटवलमा नेवा समुदाय समितिको 17औं वार्षिक साधारण सभा सकिएको छ। बुटवल 11 देवीनगर स्थित भूपू सैनिकको प्राङ्गणमा साधारण सभा भएको हो। नेवा सेवा समुदायका नेवा सेवा समितिका अध्यक्ष दिल्ली कुमार श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै एक वर्षमा संस्थाले गरेका सामाजिक, सांस्कृतिक तथा समुदायमुखी गतिविधिबारे जानकारी गराउनुभयो।
आगामी वर्षमा गर्ने पर्ने कार्ययोजना चाहिँ प्रस्तुत गर्ने र कोषाध्यक्षको प्रतिवेदन सँगसँगै लेखाको प्रतिवेदन लगायत नेवा समाज समितिको सदस्य सबैलाई यहाँ भेला गरेर आफ्नो नेवा समाजको लागि आवश्यक पर्ने गतिविधिहरू, सरसल्लाहहरू।
कोषाध्यक्ष प्रमोद कसजुले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको आय व्यय तथा आर्थिक अवस्थाबारे जानकारी गराउनुभयो।
आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु र 81-82मा हाम्रो कुल सञ्चालन आम्दानी छ 13,45,560 रुपियाँ। यसको विवरण चाहिँ हाम्रो अनुसूची अनुसार चाहिँ यहाँहरूको हात हातमा आइसकेको छ र यसमा कुल खर्च हाम्रो 12,04,950 गरी हाम्रो कर गएको मुनाफा 1,40,610 रुपियाँ रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अन्य वक्ताहरूले पनि संस्थाका बारेमा धारणा राखेका छन्।
संस्थाले हाम्रो नेवारी परम्परा जगेर्ना गर्नको लागि यमरी पुण्य, गाईजात्रा, अक्षय तृतीया, बेली विवाह, पैठा पूजा र सम्पूर्ण कार्यक्रम गरी र आज यस 17औं वार्षिक साधारण सभा आउँदा संस्थाले आफ्नो नामलाई उदयमान गर्नको लागि विगतका अध्यक्षज्यूहरूको पहलमा सबैको सङ्गठनिक कार्यक्रमले गर्दा बुटोलमा नेवारी पारा झल्किने गरी भवनको पनि स्थापना गरे।
वृद्ध ज्येष्ठ नागरिक उत्कृष्ट नम्बर 12मा उत्कृष्ट नम्बर ल्याएर पास हुनुभएको छात्र छात्रालाई अनि त्यस्तै गरेर संयोजक हरेक वर्षमा बेलबिहा, क्याटा पूजा, गाई जात्रामा संयोजक लिनुहुने सम्पूर्ण संयोजकज्यूहरूलाई सम्मान गरिराखेको छौँ। हाम्रो संस्कार संस्कृति जोगाइराख्नको लागि चाहिँ हामी आउँदा पिँढीहरूलाई सधैँभरि याद भइराखोस् भन्ने हेतुले चाहिँ हामीले धिमे बाजाहरू तालिम दिइराखेका छौँ। यसै गरेर हरेक वर्षमा कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेका छौँ।
यसै अवसरमा समाजमा योगदान पुर्याएका ज्येष्ठ नागरिकहरू र कक्षा 12मा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई पनि सम्मान गरिएको छ। यसै गरी पत्रकारिताको माध्यमबाट नेवा कला, संस्कृति र मौलिक परम्पराको संरक्षण तथा प्रवर्धनमा योगदान पुर्याएको भन्दै पत्रकार सन्त कुमार श्रेष्ठलाई नगद पुरस्कार तथा प्रमाणपत्रसहित विशेष सम्मान गरिएको छ।
यसैबीच रूपन्देहीमा नेवा पुच नेवा समाज विकास परिषदको स्थापना दिवस समेत विविध कार्यक्रमसहित मनाइएको छ। तिलोत्तमा 4 स्थित श्रृङ्गेश्वर धाममा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रको सभा हलमा आयोजित कार्यक्रममा शुभकामना आदान प्रदान, वार्षिक क्यालेन्डर विमोचन तथा जेन्सी सामग्री हस्तान्तरण गरेर नेवा पुच नेवा समाज विकास परिषदको स्थापना दिवस मनाइएको हो। यसैगरी नेवा पुचका पूर्व अध्यक्ष ज्ञानु लिगगले आफ्ना दिवंगत मातापिताको पुण्य स्मृतिमा ज्येष्ठ नागरिक मिलन केन्द्रको ज्येष्ठ नागरिकका लागि अक्षय कोषमा 11,111 रुपैयाँ दिनुभएको छ। कार्यक्रममा नेवा पुचका अध्यक्ष काजीमान श्रेष्ठले संस्थाले समाज, संस्कृति र पहिचान संरक्षणमा खेलेको भूमिकालाई स्मरण गर्दै सबैमा सुस्वास्थ्य, दीर्घायु र प्रगतिका लागि शुभकामना व्यक्त गर्नुभयो।
यस क्षेत्रमा पुर्याएको सामाजिक योगदान र हाम्रो समुदायसँग सम्बन्धित संस्कृति, परम्परा, इतिहासको संरक्षण सम्वर्धन मात्रै नभइकन यसको पुस्तान्तरणका लागि निर्वाह गरेको भूमिका अत्यन्तै उत्साहजनक, एउटा अत्यन्तै प्रेरित गर्ने खालको रह्यो भन्ने खालको जनमानसबाट हामीलाई सुन्नमा आउँछ। त्यसले गर्दा हामीलाई अत्यन्तै गौरवान्वित महसुस गराउँछ। त्यसै गरी मफसलमै स्थापना भएको भए तापनि नेवारी कल्चरको लागि यसले हाम्रो चाहिँ परम्परा र हाम्रो समुदायको इतिहासलाई कायम राख्नको लागि जसरी नगरपालिकाहरूमा बडापत्र राख्ने कामहरूमा यसले उल्लेख्य भूमिका निर्वाह गर्यो।
केन्द्रका अध्यक्ष यदुनाथ शर्माले आगामी दिनमा पनि नेवा पुचसँगको सहकार्य अझै विस्तार हुँदै जाने उल्लेख गर्नुभयो।
हामीहरू सुरु गर्दा यहाँ केही पनि थिएन, खालि ठाउँ मात्रै थियो र यो अलिअलि गर्दै गर्दै जाँदाखेरि यतिको भइसकेको छ। यहाँहरूले यो केही 5-7 वर्षको मात्रै मेहनतले गर्दा यति भइसकेको छ र आउने समयमा हामीहरूले फेरि यहाँ हामीलाई बस्नलाई ठाउँ कमी भइसकेको छ र हामीहरूले एउटा 300 स्क्वायर फुटको 3000 स्क्वायर फुटको 5 तले 6 तले लिफ्ट सहितको भवन, ज्येष्ठ नागरिक सुविधा सहित भवन निर्माण गर्दैछौँ यो साथैको रहेमा। र हामीहरूको यहाँहरूलाई जानकारी दिन चाहेँ म, हामीहरूको गोलपारदेखि फेरि ज्येष्ठ नागरिक उठाउने र यतापट्टि जति टाढाबाट ल्याउन सकिन्छ उति ल्याउने र 500-600 जना ज्येष्ठ नागरिकलाई सुविधा दिने भन्ने हामी त्यो प्रणमा छौँ।
कार्यक्रममा नेवा पुच नेवा समाज विकास परिषदले ज्येष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीलाई जिन्सी सामग्री हस्तान्तरण गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गरेको जनाएको छ। अध्यागमन विभागले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले विमानस्थलमा हवाई टिकटको बिल तथा भुक्तानीको रसिद पेश गर्न नपर्ने स्पष्ट गरेको छ। वैदेशिक रोजगार विभागले टिकटको बिल र म्यानपावर कम्पनीलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेपछि उत्पन्न अन्यलबीच अध्यागमनले ती कागजपत्र नचाहिने स्पष्ट गरेको हो। विभागले जारी गरेको सूचनामा श्रमिकले श्रम स्वीकृति, राहदानी लगायतका न्यूनतम आवश्यक कागजात बाहेक अतिरिक्त कुनै पनि बिल वा रसिद देखाउन नपर्ने उल्लेख गरेको छ। अध्यागमन विभागले वैदेशिक रोजगार विभागबाट चैत 23 गते जारी सूचनाप्रति ध्यानाकर्षण भएको जनाउँदै प्रचलित अध्यागमन कानून अनुसार प्रक्रिया स्पष्ट गरेको हो। विभागका अनुसार गृह मन्त्रालयको 2082 कार्तिक 13 गते बसेको मन्त्री परिषदीय निर्णय तथा विद्यमान कानुनी व्यवस्था अनुसार भिजिट भिसामा विदेश जाने नेपालीका हकमा कम्तीमा 6 महिना वैध राहदानी, गन्तव्य मुलुकसम्मको हवाई टिकट र सम्बन्धित मुलुकको भिसा भए पुग्नेछ। यस्तै वैदेशिक रोजगारीका लागि जाने श्रमिकका हकमा भने श्रम स्वीकृति र राहदानी लगायतका आधारभूत कागजात मात्रै अनिवार्य हुने जनाइएको छ। विभागले विदेश जाने नागरिकलाई कुनै पनि भ्रममा नपरी आवश्यक जानकारी लिएर निर्धक्क यात्रा गर्न आग्रह समेत गरेको छ। यसअघि वैदेशिक रोजगार विभागले चैत 29 गतेदेखि लागू हुने गरी हवाई टिकट, त्यसको बिल तथा म्यानपावरलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य रूपमा देखाउनु पर्ने व्यवस्था गरेको थियो।
पश्चिम एसियाको तनावका बीच विश्व बजारमा इन्धन लगायतको मूल्य बढे पनि सुनको भावमा भने त्यति धेरै उतार चढाव भएको छैन। एक सातामा नेपाली बजारमा सुनको मूल्य एक तोलामा 2900 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चैत्र 20 गते आइतबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 2,94,000 रुपियाँमा कारोबार भएकोमा शुक्रबार 2,96,900 रुपियाँ पुगेको छ। विगतका हप्तामा भन्दा सुनको मूल्य यो साता सामान्य बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चैत्र 22 गते आइतबार सुन मूल्य स्थिर रह्यो। त्यस्तै 23 गते सोमबार सुन प्रतितोलामा 2600 रुपियाँले घटेर 2,91,400 रुपियाँमा कारोबार भयो। 24 गते मंगलबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढेर 2,91,800 रुपियाँमा कारोबार भएको थियो। 25 गते बुधबार 7,200 रुपियाँले बढेर 2,79,000 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। त्यस्तै गरी गत 26 गते बिहिबार 4,200 रुपियाँले घटेर 2,94,700 रुपियाँका दरमा कारोबार भएको थियो। 27 गते शुक्रबार भने सुन प्रतितोला 2,200 रुपियाँले बढेर 2,96,900 रुपियाँमा कारोबार भएको हो। सुन व्यवसायीका अनुसार पश्चिम एसिया क्षेत्रको युद्धले सुनको मूल्यमा त्यति असर परेको छैन। यसअघि सुनको मूल्य 3 लाख नागेको भए पनि पछिल्ला साताहरूमा सुनको मूल्य औसत नै रहेको देखिन्छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
यो साता नेप्से परिसूचक 2% बढेको छ। गत साता 2782.18 बिन्दुमा बन्द भएको नेप्से यस साता 2% अर्थात् 55.59 अङ्कले बढेर 2837.77 बिन्दुमा बन्द भएको हो। यो साता 6 दिन बजार खुलेकोमा 3 दिन नेप्से बढ्यो भने 3 दिन घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने गत साताको तुलनामा घटेको देखिन्छ। एक रिपोर्ट। यो साता नेपाली शेयर बजारमा विभिन्न गतिविधि देखिएका छन्। शेयर बजारमा उतार चढाव आएको छ भने शुक्रबार पनि बजार खुला भएको छ। नयाँ सरकार गठनपछिको शेयर बजारमा घटबढको स्थिति आएको हो। साताको बजार बन्द हुँदा नेप्से परिसूचक 2%ले बढ्यो, तर कारोबार रकम भने घट्यो।
गत साता दैनिक औसतमा 12 अर्बको सेयर खरिद बिक्री भएको बजारमा यस साता भने दैनिक औसतमा 9 अर्ब 54 करोडको मात्रै कारोबार भयो। गत साताको तुलनामा यो दैनिक औसत कारोबार रकम 20.50% ले कम हो। दैनिक औसत सेयर संख्या 19.40 र दैनिक औसत कारोबार संख्या 24.66%मा सीमित भएको छ। नेप्सेको कुल बजार पुँजीकरण पनि 2%ले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 47 खर्ब 30 अर्ब रहेको नेप्से कुल बजार पुँजीकरण यो साता 94 अर्बले बढेर 48 खर्ब 24 अर्ब पुगेको छ। साताभरमा 13 मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 वटाको घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 8.40%ले बढेको छ। अङ्कका आधारमा पनि यो साता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी बढेको हो। सेन्सिटिभ इन्डेक्स 4.90, फ्लोट इन्डेक्स 2.98 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.58 अङ्कले बढेका छन्। अर्थमन्त्रीको आश्वासनपछि गत साताको तुलनामा यो साता शेयर बजारमा केही सुधार देखिएको हो। यही साता नेपाल धितोपत्र बोर्ड सेबोनले सङ्गठित संस्थाले आइपिओ जारी गर्न पेश गरेका वित्तीय विवरणको पुनरावलोकन गर्न नयाँ मापदण्ड समेत तयार गरेको छ, जुन वैशाख 1 गतेबाट लागू हुनेछ। नयाँ मापदण्ड अनुसार आइपिओ निष्कासनका लागि आवेदन दिने सङ्गठित संस्थाको विगत 3 आर्थिक वर्षको लेखा परीक्षण भएको वित्तीय विवरण, पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण भएको वित्तीय विवरण, अन्तरिम अवधिको प्रमाणित अपरिष्कृत वित्तीय विवरण पुनरावलोकन वा जाँचबुझ गरिनेछ। यही साता सेयर खरिद बिक्री तथा धितो बापतको रकम फरक ग्राहकको कारोबार राफसाफ गर्न प्रयोग भएको पाइएपछि भिरकुटी स्टक ब्रोकिङको लाइसेन्स समेत निलम्बन भयो। आम सर्वसाधारणका लागि एपोलो हाइड्रो पावरको प्राथमिक सेयर आइपिओ यसै साता खुलेको छ। कम्पनीले जारी पुँजी 57 करोडको 30% अर्थात् 14 करोड 10 लाख बराबरको 14,10,000 कित्ता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्यो। साताभर व्यापार उपसमूहको परिसूचक 2.96%ले घटेको छ भने 5 कम्पनीको 5,18,67,322.20 कित्ता नेप्सेमा सूचीकृत भएका छन्। सातामा होटेल फरेस्ट इनको सेयर मूल्य सबैभन्दा धेरै 77.10%ले बढेको छ। यस्तै रिजलाइन इनर्जी र सुपरखुदी हाइड्रो पावरको सेयर मूल्य 77.09 र सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको सेयर मूल्य 77.05%ले बढेको छ। यस साता नारायणी डेभलपमेन्टको ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 8.78%ले घटेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस युक्रेन बीच 32 घण्टाको अस्थायी युद्धविराम भएको छ। 4 वर्षदेखि जारी युद्धमा शनिबारदेखि लागू हुने गरी 32 घण्टाको अस्थायी युद्धविराम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस र युक्रेनमा मनाइने इस्टर पर्वको अवसरमा युद्धविराम घोषणा गरिएको हो। युद्धका बीच वर्षेनी इस्टर पर्वमा रुस युक्रेन बीच युद्धविराम हुँदै आएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालय क्रेमलिनले जारी गरेको वक्तव्य अनुसार शनिबार अपराह्न 4 बजेदेखि आइतबार रातिसम्म युद्धविराम लागू हुनेछ। यस अवधिमा सबै मोर्चामा शत्रुतापूर्ण गतिविधि पूर्ण रूपमा रोक्न रक्षा मन्त्री आन्द्रेई बेलोसोभ र सेना प्रमुख भ्यालेरी गेरासिमोभलाई आदेश दिएको जनाइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि इस्टरका अवसरमा युद्धविरामका लागि तयार रहेको उल्लेख गर्नुभएको छ। यो अस्थायी युद्धविराम दीर्घकालीन शान्ति प्रक्रियासँग प्रत्यक्ष रूपमा जोडिएको छैन। यो कदमलाई छुट्टै मानवीय पहल भएको भनिएको छ। युद्धविराम लागू हुन अघि पनि हिंसात्मक घटना रोकिएका छैनन्। युक्रेनको पोल्टावा र सुमी क्षेत्रमा शुक्रबार राति भएका छुट्टा छुट्टै आक्रमणमा एकजनाको ज्यान गएको र करिब 15 जना घाइते भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। युद्धले अहिलेसम्म लाखौं मानिसको ज्यान गइसकेको छ भने करोडौं विस्थापित भएका छन्। दोस्रो विश्वयुद्धपछिको युरोपकै सबैभन्दा घातक द्वन्द्वका रूपमा यसलाई लिइन्छ। यस्तो अवस्थामा इस्टर युद्धविरामले केही समयका लागि हिंसा रोकिए पनि स्थायी शान्तिको सम्भावना पनि अझै अनिश्चित देखिएको छ।
अब पालो खेल समाचारको।
राष्ट्रिय खेलकुद परिषद राखेपले निलम्बन गरेपछि अखिल नेपाल फुटबल संघ एन्फा निष्क्रिय छ। प्रतिक्रियामा विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले एन्फा मार्फत राखेपलाई 7 दिनभित्र निलम्बन फुकुवा गरेर एन्फाको निर्वाचन प्रक्रिया जहाँ रोकिएको हो त्यहीबाट तुरुन्तै सुरु गर्ने वातावरण बनाऊ भनेको छ। यो एक साता भनेको सोमबारसम्मको समय हो। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको राष्ट्रिय खेलकुद परिषदले फिफा र एएफसीबाट विवाद समाधान गर्न पत्र पाएको छ। राखेपले फिफालाई राष्ट्रिय खेलकुद ऐनको पालना गराई सङ्घको पारदर्शिता, असल शासन र सङ्घको स्थायित्व कायम राख्ने उद्देश्यका साथ अर्ली इलेक्सन रोकेको जवाफ दिएको छ। निलम्बन फुकुवाका लागि राखेपले केही शर्तहरू अगाडि सारेको छ। राखेपले एन्फा, फिफा र एएफसीबाट प्रतिनिधि समेतको संयुक्त बैठक हुनुपर्ने प्रस्ताव राखेर समाधानको बाटो निकाल्न खोजेको छ। तर फिफाको पत्र यदि राखेपले निलम्बन फुकुवा गरेर चुनावको वातावरण नबनाए नेपाल फुटबल तुरुन्तै अन्तर्राष्ट्रिय निलम्बनमा पर्ने चेतावनी दिएको छ। यसबाट सोमबार नै नेपाल अन्तर्राष्ट्रिय निलम्बनमा पर्ने धेरैले आकलन गरेका छन्। तर फिफाले यस्तो समस्यामा तत्काल निलम्बन गरेको इतिहास भने छैन। त्यसैले फिफाले कुनै वैधानिक उपायको उच्चतम प्रयोग नगरेसम्म तत्काल निलम्बन गर्ने सम्भावना न्यून नै छ। अहिलेसम्म नेपाली फुटबलको समस्यामा फिफाको राष्ट्रिय सङ्घहरूलाई नियमन गर्ने कमिटीले काम गरिरहेको छ। फिफाले राष्ट्रिय सङ्घहरूको विषयमा गर्दै आएको अभ्यास अनुसार अब यो कमिटीले नेपालको समस्यालाई फिफा काउन्सिलमा पठाउनेछ। फिफाको पछिल्लो पत्रमा पनि त्यही भनिएको छ। त्यसपछि फिफा काउन्सिलले नेपालको समस्याको अध्ययन गर्नेछ। काउन्सिलले त्यसपछि यदि समस्याको प्रकृति अनुसार सरकारसँग मिलेर समाधान निकाल्न सक्ने अवस्था देखिए समस्याको सामान्यीकरण गर्न कमिटी बनाइनेछ। त्यसका लागि फिफा र सरकारको सरोकारवालाहरू सदस्य हुनेछन् र आवश्यकता अनुसार सदस्यहरू थप्नेछन्। एन्फाको प्रतिनिधि वा विवादित पक्षको प्रतिनिधिहरू पनि सक्नेछन् वा नहुन पनि सक्नेछन् अथवा अरू स्वतन्त्र व्यक्तिहरू सदस्य हुनेछन्। त्यो कमिटीले नेपाल सरकार, एन्फा र फिफा सबै पक्षको चार्टर सुहाउँदो हुने गरी एन्फा विधान परिमार्जन गर्नेछन् र लोकतान्त्रिक विधिबाट एन्फाको नयाँ निर्वाचन गर्नेछन् र नयाँ कमिटीलाई नेपाली फुटबलको बागडोर दिनेछन्। यदि फिफाले नेपाल सरकारसँग वार्ता गर्न आवश्यक नठानेमा नेपाली फुटबललाई निलम्बन गर्नेछ। त्यसका लागि दोस्रो विकल्पमा फिफाको राष्ट्रिय सङ्घ हेर्ने कमिटीले समस्याको विवरण फिफाको काउन्सिलमा पठाउनेछ र 37 सदस्यीय काउन्सिलको बैठक बसेर निर्णय लिनेछ, जुन अनिश्चितकालीन हुनेछ। त्यसले नेपाली फुटबल अनिश्चितताको बाटोमा लाग्नेछ। निलम्बनको समय भन्न सकिन्न, 6 दिन वा 6 वर्षको, तर समाधान भनेको वार्ता र सहमति नै हुनेछ। अहिले यदि सरकार लचक भएर फिफाको नियम अनुसरण गर्न तयार भएमा पंकज विक्रम नेमाङ नेतृत्वकै एन्फाले नयाँ निर्वाचन गर्नेछ। नेपाल सरकारले बलियो अडान लियो भने फिफाले लचकता अपनाउन पनि सक्नेछ। त्यसो भएमा पहिलो विकल्पको बाटो फेरि खुल्नेछ, अर्थात् फेरि पनि सबै पक्षको सहमतिमा नयाँ निर्वाचनमा जानेछन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
नेपालले घरेलु मैदानमा संयुक्त अरब इमिरेट्स युएईसँग 2 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। वैशाख 7 र 8 गते हुने किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा हुने यो खेललाई नेपाल क्रिकेट सङ्घ क्यानले EL क्लासिको नाम दिएको छ। नेपाल र युएई चिर परिचित प्रतिद्वन्द्वी हुन्। नेपाल युएई बीचको क्रिकेट निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने गरेको छ। T20 क्रिकेटमा अहिलेसम्म यी दुई टोली बीच 11 पटक भेट भएकोमा नेपाल 6 र युएई 5 खेलमा विजयी भएका छन्। यो T20 श्रृङ्खलापछि वैशाख 12 देखि 23 गतेसम्म नेपाल, ओमान र युएई सम्मिलित आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। त्यसपछि जेठ 1 देखि 11 गतेसम्म नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित लिग 2 श्रृङ्खला हुनेछ। यी दुवैवटा श्रृङ्खला त्रिवी रङ्गशालामा हुनेछन्। 8वटा टोली सहभागी लिग 2मा नेपाल 20 खेलमा 12 अङ्कसहित 7औं स्थानमा छ। 24 खेलबाट 36 अङ्क जोडेको अमेरिका शीर्ष स्थानमा छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
लामो समयदेखि बन्द हुँदा खण्डहर भइसकेको हेटौँडा कपडा उद्योग चलाउने बहस सुरु। चलाउन सके देशको आर्थिक अवस्था मजबुत बनाउन र रोजगारी सिर्जनामा महत्त्वपूर्ण हुने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्यो अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी। अस्पतालहरूको सेवा प्रवाह बिरामी मैत्री, गुणस्तरीय र प्रभावकारी बनाउने उद्देश्य।
व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा नपठाउन म्यान पावर व्यवसायीहरूलाई सरकारको चेतावनी। कामदारहरूको सुरक्षा जोखिम र ठगीका घटना बढ्ने सम्भावना उच्च रहने दावी।
पेट्रोल तथा डिजेलबाट चल्ने यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा बढ्यो। न्यूनतम भाडा अब 24 रुपैयाँ कायम। विद्युतीय यात्रुवाहक सवारी साधनको भने यथावत।
सरकारले तोक्यो गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य। गहुँको प्रति क्विन्टल 2856 रुपियाँ 49 पैसा र धानको 3945 रुपियाँ निर्धारण। गत वर्षको तुलनामा बढी।
रुस युक्रेनबीच 32 घण्टाको अस्थायी युद्ध विराम। दुवै देशमा मनाइने इस्टर पर्वको अवसरमा आक्रमण प्रत्याक्रमण नहुने, स्थायी शान्तिको सम्भावना भने अनिश्चित।
र नेपाल फुटबल विवाद मिलाउन फिफा र एएफसीले दिएको समय घर्किँदै फिफा र एएफसीको प्रतिनिधि समेतको संयुक्त बैठक हुनुपर्ने राष्ट्रिय खेलकुद परिषदको प्रस्ताव। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।